र यहाँनिर यो पम्प सेटअपको लागि हेर्न सक्नुहुन्छ, यो पम्प सेटअपको लागि कति खर्च लाग्छ भनेर लगभग लगभग टेन्टेटिभ अनुमान गरिदिन्छु म।
सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि विशेष गरी जुन हाम्रो घरमा राखिएको सानो वाटर पम्प छ नि, प्रायःजसो कृषि फार्म गर्न खोज्नुभएको छ अथवा कुनै पनि जस्तो फलफुल खेती गर्न खोज्नुभएको छ अथवा गाई अथवा भैँसी बाख्रा जो पाल्न खोज्नुभएको छ भने यस्तो खाले तराईको एरियाहरूमा यस्तो खाले जुन चाहिँ वाटर पम्प सेट चाहिँ जोड्नुपर्ने हुन्छ, जुन बिजुलीबाट चल्ने खाले हुन्छ। जुन हाम्रो घरमा जोडेको वाटर पम्प सेटको जुन लागत कति लागेको छ, लगभग कति जति लागेको थियो हामीलाई भनेर त्यसको अन्दाजी, जसले गर्दा हजुरहरूले नयाँ सेटअप सुरु गर्न खोज्नुभएको छ भने हजुरहरूलाई सहज होस् भनेर यसको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिला हामीले लिएका थियौँ ओसवाल इन्डियन कम्पनीको मोटर लिएका थियौँ। त्यो चाहिँ लगभग लगभग 34,000 समथिङ परेको थियो। त्यसको चाहिँ मैले रेट 35,000 राखेको छु र त्यो चाहिँ 2 हर्स पावरको हो र 2 इन्चसम्म पानी फाल्ने, 2 इन्चको पानी फाल्ने जुन ओसवाल कम्पनीको चाहिँ मोटर हामीले जोडेका छौँ, त्यो चाहिँ सिङ्गल फेजबाट चल्ने गर्छ। जुन घरमै हामीले जोड्छौँ नि बिजुली 16 एम्पियर पावरवाला, त्यो 16 एम्पियर पावरवाला हामीले लगभग 34,000 समथिङ परेको थियो। त्यसको रेट चाहिँ मैले 35,000 रुपियाँ राखेको छु। र त्यसै गरी जुन धाराको सेट छ, जुन ह्यान्डपम्प जुन चलाउनेवाला सेट छ, त्यो चलाउनेवाला सेट चाहिँ 9,000 समथिङ, त्यो नट बोल्ट भित्रपट्टिको वासर अब कम्पनी हेरिकन छ, त्यसको लगभग लगभग हजुरको 9,000 समथिङ परेको थियो। मैले त्यसलाई 10,000 रुपियाँ राउन्ड अप गरेर 10,000 रुपियाँ राखेको छु। र हजुरहरूले सस्तोदेखि महँगो खाले पुरै विभिन्न कम्पनीहरूको पाउनुहुन्छ। र मैले मात्र हजुरहरूलाई के भन्न खोजेको भन्दा कति जति लाग्दो रहेछ त यो कृषि फार्म सुरु गर्दाखेरि यतिको वाटर पम्प सञ्चालन गर्दा भनेर मैले यो डिटेल हजुरहरूलाई अनुमान दिन खोजेको हो। र त्यसै गरी जुन तलपट्टि जमिनमा गाड्ने पाइप हुन्छ नि, अब कति फुट गाड्ने हो त हजुरहरूले, हामीले 35 फुट गाडेका थियौँ। त्यो 35 फुट गाड्दाखेरि लगभग लगभग हजुरको चाहिँ 10 मिटर समथिङ कति आउँछ, तर हामीले 12 मिटर मगाएका थियौँ। त्यो 12 मिटरलाई मैले टेन्टेटिभ 750 रुपियाँ पर मिटरदेखि 1000 रुपियाँसम्म पर्ने गर्छ र मैले चाहिँ 750 रेट राखेको छु, जसले गर्दा 9000 जति त्यो कालो पाइप पिभिसी पाइपलाई चाहिँ लाग्यो। र जुन त्यो तलपट्टि जमिनमा गाड्नको लागि आजकल त मेसिनहरू आएको छ, तर हाम्रोतिर अझै पनि के छ भन्दाखेरि त्यो मान्छेहरू मिलेर गाड्ने, ठेक्कामा लिने, जस्तो एक दिनमा नि भ्याउन सक्यो उनीहरूले, 2 घन्टामा नि भ्याउन सके अथवा 2 दिन पनि लाग्न सक्यो। त्यो ठेक्कामा दिँदा चाहिँ हामीले 12,000 रुपियाँमा ठेक्कामा दिएका थियौँ। र त्यसै गरी जुन अब त्यो मोटर ल्याइसकेपछि त्यसलाई त एमसिबी चाहियो। अब त्यो एमसिबी हामीले 16 एम्पियरको एमसिबी डबल पोल 2 पोलवाला राखेका थियौँ। त्यो 2 पोलवालाको चाहिँ हजुरको लगभग 1000 रुपियाँ पर्न गएको थियो एमसिबीको। र तार अब कति टाढा छ हजुरहरूको भन्ने कुरा हो। अब तामाको तार युज गर्नुहुन्छ कि आल्मुनियमको तार युज गर्नुहुन्छ त्यसमा भर पर्छ। हाम्रो अलिकति नजिकै भएको कारणले गर्दाखेरि हामीले लगभग 10 मिटर तार चाहिँ प्रयोग गरेका थियौँ। 10 मिटर तार त्यो तामाको चाहिँ 16 एम्पियर धाम्न सक्ने, जुन चाहिँ 2.5 स्क्वायरको भनेर भन्ने गरिन्छ, त्यसको चाहिँ पर मिटर 65 रुपियाँ परेको थियो। अनि 10 मिटर भनेपछि लगभग हजुरको 650 रुपियाँ चाहिँ त्यसको पर्न गयो। र त्यसै गरी त्यो प्लम्बिङ गर्ने मान्छे र इलेक्ट्रिकल विद्युतवाला गर्ने मान्छेको चाहिँ त्यो जुन पैसा छ त्यो पैसा म आफै गर्ने गर्छु यो कामहरू त, तर त्यसको अन्दाजी हजुरहरूलाई 2000 रुपियाँ मैले राखिदिएको छु, 2000 जति लाग्ने गर्छ। र जुन प्लम्बिङको सेट हुन्छ नि, मोटर मात्र आउँछ, त्यसमा जोड्ने पाइप, बाहिरपट्टि निस्किने चेक भल्भ, त्यो अब कम्पनी हेरिकन हुन्छ कतिको हेभी ड्युटी युज गर्नुहुन्छ अथवा नर्मल खाले युज गर्नुहुन्छ त्यसमा पनि भर पर्ने गर्छ। त्यसको लगभग हजुरको चाहिँ मैले ठ्याक्कै यति भन्ने यकिन त भएन, लगभग लगभग हजुरको चाहिँ 3000, 3500, 4000 यस्तै खर्च भएको थियो, तर त्यसलाई राउन्ड फिगर गरेर मैले 5000 जति राखिदिएको छु। र 5000 जुन प्लम्बिङको सेटहरू हुन्छ नि, चेक बल्बहरू भयो, अनि मोटरबाट बाहिरपट्टि निस्केको पानीको जुन एङ्गलवाला धारा हुन्छ नि, त्यो एङ्गलवाला धारा, त्यो सबैको रेट अलिकति हेभी ड्युटीवाला नै युज गरेको थिएँ। र त्यसै गरी मिसलानियस भनेको अब खर्च हुनसक्छ, कहिलेकाहीँ नास्ता खान सक्छन् अथवा अरू टेपहरू यताउति सामान्य नसोचेको खर्चहरू आउन सक्छ। त्यो नसोचेको खर्चको लागि चाहिँ मैले 4000 रुपियाँ एक्स्ट्रा राखिदिएको छु। र त्यसै गरी सामान्य जुन घर हुन्छ नि, मोटर त्यो इट्टाहरू लगाएर हैन, अनि यसरी सर्र छेकेको पानीबाट बचाउनको लागि अथवा चोरेर नलैजाओस् भनेर त्यो मोटर घर बनाउनको लागि त्यो मिस्त्री यताउति सामान्य इट्टा सबै गरेर त्यसको चाहिँ 2500 रुपियाँ जति राखिदिएको छु, जसले गर्दाखेरि यो टोटल जोड्दाखेरि 81,150 रुपियाँ आउने गर्छ। लगभग सामान्य एउटा यो वाटर पम्प जोड्नको लागि, अब त्यसमा जोडेर त्यो खेत खेतमा लैजानको लागि पाइपहरूको त मैले लेखेकै छैन हैन। र सामान्यतया यतिको वाटर पम्प सेटअप, अब तपाईहरुको फेरि कतिको गाड्ने हो तल, हाम्रो त 35 देखि 40 फुटमा मजासँग पानी आउने गर्छ, त्यही भएर हामीले त्यति नै गाडेका थियौँ। अब हजुरहरूकोतिर अलिकति धेरै गाड्न पर्यो भने पाइपको लागत पनि बढ्ने गर्छ, अनि जुन पाइप गाड्ने अब मेसिन ल्याउनुहुन्छ कि मेसिनहरूले 20,000 25,000 रुपियाँ पनि लिने गर्छ। तर त्यसको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि हाम्रो मेनुअल्लीवाला त्यहाँ गाड्न पाइने मान्छेहरू पनि पाउने गर्छ कि उनीहरूको मैले लागत जोडेको छु। अब जति धेरै तल गाड्नु पर्यो त्यति धेरै नै खर्च आउने हो। अब त्यही अनुसार हजुरहरूले सामान्यतया यो सेटअप बनाउँदाखेरि जुन हाम्रो घरको लगभग लगभग 81-82 हजार रुपियाँ चाहिँ लाग्यो। त्यही भएर अब हजुरहरूले आफ्नो घरमा यत्तिको सेटअप बनाउन खोज्नुभएको छ, सबै कुराहरू जोड्न खोज्नुभएको छ भने कम्तीमा पनि 1 लाखको बजेट चाहिँ हजुरहरूलाई चाहिँदो रहेछ भन्ने कुरा अनुमान गर्नु पर्यो। र यसरी जुन हाम्रो घरमा हामीले जोडेको पाइपको जुन सामान्य वाटर पम्प छ, त्यो वाटर पम्पको चाहिँ के कति लागत आउँदो रहेछ भनेर मैले हजुरहरूलाई यो सामान्य हिसाब जुन हाम्रो लागेको लगभग लगभग अन्दाजी हिसाब मैले हजुरहरूलाई पेस गरेँ। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र यसरी चाहिँ हामीले घरमै यो सामान्य पम्प सेटअप गरेर बिरुवाहरूमा पानी सिँचाइ गर्नको लागि, फलफुलको बिरुवाहरूमा पानी सिँचाइ गर्न, कागतीहरूमा पानी सिँचाइ गर्न, कहिलेकाहीँ धानहरू लगाउँदाखेरि धानहरूमा, घाँसहरूमा पानी सिँचाइ गर्नको लागि यस्तो खाले मोटरको सेटअप चाहिँ युज गरेका छौँ। र यसमा प्राइस अलिकति तलमाथि हुनसक्छ। जस्तो मोटर अब कस्तो युज गर्नुहुन्छ, सामान्यतया सामान्य कम्पनीको एकदम नाम नचलेको तर मोटर चाहिँ 2 इन्चको मोटर हजुरहरूले खोज्नुभएको छ भने 22,000मा नि पाउने गर्छ। जस्तो मैले असवालको 35,000 भनेको छु नि, त्यो सामान्यतया हजुरहरूले नर्मल कम्पनीको युज गर्नुभयो भने 22,000 23,000मा पनि पाउने गर्छ। अब हजुरहरूले कस्तो कम्पनी युज गर्नुहुन्छ भन्ने कुराले पनि यसको लागतमा भर पर्छ। त्यही अनुसार टेन्टेटिभ यति खर्च आउँदो रहेछ है त। नयाँ कोही किसानहरूले फार्म सञ्चालन गर्न खोज्नुभएको छ र अनिवार्य रूपमा तराईको क्षेत्रहरूमा यस्तो वाटर पम्प त गाड्नै पर्यो यदि फलफुल खेती अथवा केही पनि गर्न खोज्नुभएको छ भने। अब कतिपय ठाउँ हाम्रै ठाउँमा फेरि के छ भन्दा पहिला राजाको पालामा बनेको त्यो बोर्डिङ वाटर जुन सप्लाई गर्ने वाटर पम्प छ त्यो पनि छ, तर त्यो हुँदाहुँदै पनि अब हामीले चाहिँ घरमा यसरी यो चाहिँ इन्स्टल गरेका थियौँ र यसलाई लगभग यति जति लागत लाग्दो रहेछ। र कोही नयाँ किसानहरूले नयाँ फार्म सञ्चालन गर्न खोज्नुभएको छ भने कति लाग्छ भनेर जानकारी दिन खोजेको। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो, किसानहरूलाई सहयोग गर्ने खालको भिडियोहरू हजुरहरूलाई मैले उपलब्ध गराउनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।